नमस्कार। 2082 सालको तीज आइसकेको छ। तीजमा कसरी पूजन गर्ने, कसरी व्रत बस्ने, को को व्रत बस्ने, कस्ता व्यक्तिहरू व्रत बस्न मिल्छ र भगवान शिवलाई कुन राशि भएका व्यक्तिहरूले के चढाउँदाखेरि ठिक हुन्छ र के चिजहरू चढाउँदाखेरि विशेष प्रसन्नता हुने गर्दछ। आउनुहोस् चर्चातर्फ लागौँ। म हो ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि म उपस्थित भएको छु भने दसैँ लाए जस्तो खालको चाहिँ नि वातावरण बन्दै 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 गइरहेको छ। थोरै थोरै शीतलता, थोरै थोरै घाम, थोरै थोरै शीतहरू इत्यादिहरू र चाहिँ धान तपाईँले देख्न सक्नुहुनेछ। धानको टुप्पामा चाहिँ शीतका थोपाहरू जसमा चाहिँ घामको प्रकाश पर्नाले चाहिँ निकै राम्रो देखिएको छ। यो सँगसँगै तीज लागेको छ। चेलीबेटीहरू शृङ्गारिक दृश्यमा देखिनुहुनेछ, श्रृङ्गार गरेर चाहिँ हिँडिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। भने अब लागौँ तीज, भोलि नै तीज आइरहेको छ, अर्थात् चाहिँ नि 2082 सालको भदौ महिनाको 10 गते मङ्गलबारका दिन तीज रहन गएको छ। तीजका दिनमा श्रृङ्गारिक चिजहरू अथवा चाहिँ चिटिक्क पर्ने, राम्रो लाउने, राम्रो खाने इत्यादि गर्ने त्यो विविध कुराहरू त छँदैछ। र शिवजीको पूजन गरिन्छ व्रत बसेर। को को व्रत बस्ने त सबैभन्दा पहिला जो सक्षम छ त्यो व्यक्ति मात्रै व्रत बस्ने हो। जो जुठा सुत्केरा परेको छैन, जो चाहिँ के भन्छ मासिक धर्म भएको छैन, त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँ व्रत बस्न सक्नुहुनेछ। अन्यथा अन्य व्यक्तिहरू यदि व्रत बस्नुभयो भने तपाईँहरूले व्रतको फल प्राप्त गर्न सक्नुहुने छैन। त्यसो भएको कारणले यदि तपाईँ व्रत बस्दै हुनुहुन्छ भने तपाईँहरूले आफूले व्रत बस्न सक्छु कि सक्दिनँ, अथवा चाहिँ मैले व्रत बसेर पूर्ण फल प्राप्त हुन्छ कि नै, जुठा सुत्केरा इत्यादिहरू, मासिक धर्महरू इत्यादिहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। र अर्को कुरा, व्रत बस्न के महिला मात्रै व्रत बस्ने हो भन्ने हुन्छ, यसमा पुरुष पनि व्रत बस्न सक्नुहुनेछ। त्यसो भएको कारणले गर्दा यदि तपाईँ पनि व्रत बस्न चाहनुहुन्छ भने यी नियमहरूलाई पालना गरेर व्रत बस्न सक्नुहुनेछ। अब शिवजीको पूजनको कुरा छ। शिवजीको पूजनको कुरा, शिवजीलाई जे आशुतोष भनिन्छ, जे चढाए पनि आँसु आँखाबाट तल खस्दासम्ममा उहाँ प्रसन्न हुने खालको भएको हुनाले यिनलाई भनिन्छ आशुतोष। भगवान आशुतोष अर्थात् चाहिँ भाङ, धतुरो, पिस इत्यादिहरू चाहिँ वरिपरि राखिदिने हो भने भक्तले अर्पण गरेको हरेक चिजबाट भगवान आशुतोष प्रसन्न हुने तपाईँ हामीलाई सर्वविदित नै रहन गएको छ। अब अबिर केसरी, भस्म, रुद्राक्ष, जौतिल अनि त्यसपछि जनै सुपारी इत्यादिहरू चाहिँ तपाईँहरूले अवश्य पनि चढाउन सक्नुहुनेछ। र विशेष गरेर राशि अनुसारको कुन राशिले के चाहिँ चढाउने त भन्दाखेरि मेष राशि भएका व्यक्तिहरूले रातो वस्त्र अथवा चाहिँ राता फुलहरू चढाउन सक्नुहुनेछ भने वृष राशि भएका व्यक्तिले सेतो चामल चढाएर चाहिँ पूजन गर्न सक्नुहुनेछ, मनोकामना पूर्ण हुनेछ। यस्तै प्रकारले मिथुन राशि भएका व्यक्तिले हरियो बेलपत्र राखेर चढाउन सक्नुहुनेछ भने कर्कट राशि भएका व्यक्तिहरूले दुध चढाउन सक्नुहुनेछ, दुध चढाएर पूजन गर्न सक्नुहुनेछ भने यस्तै प्रकारले चाहिँ सिंह राशि भएका व्यक्तिहरूले रातो वस्त्र, रातो फुल अथवा चाहिँ तामाका धातुका वस्तुहरू चाहिँ दान गरेर चढाएर तपाईँले पूजाको आरम्भ गर्न सक्नुहुनेछ। यस्तै प्रकारले कन्या राशि भएका व्यक्तिहरूले हरियो बेलपत्र, हरियो दुबो चढाएर चाहिँ भगवान शिवजीलाई प्रसन्न पार्न सक्नुहुनेछ भने कन्या राशि भएका व्यक्तिहरूले छिर्के मिर्के धेरै प्रकारका फुलहरू लिएर गएर चढाउन सक्नुहुनेछ। यस्तै प्रकारले वृश्चिक राशि भएका व्यक्तिहरूले रातो खालको सिन्दुर अथवा चाहिँ नि भनौँ रातो खालको अबिर अथवा सिन्दुरे कलरको सिन्दुरहरू इत्यादिहरू चढाएर तपाईँले पूजन आजन गर्न आरम्भ गर्न सक्नुहुनेछ भने धनु राशि भएका व्यक्तिहरूले पहेँला पहेँला खालका फुलहरू, पहेँला फलहरू जस्तै पहेँलो केरा इत्यादिहरू चाहिँ तपाईँले चढाउन सक्नुहुनेछ। यस्तै प्रकारले तपाईँले मकर राशि भएका व्यक्तिहरूले निलो प्रकारको फुल, निलो प्रकारका वस्त्रहरू तपाईँले चढाउन सक्नुहुनेछ भने कुम्भ राशि भएका व्यक्तिहरूले रङ्गी बिरङ्गीका विचित्र खालका रङ्गहरू अथवा सेतो खालको रङ्गहरू तपाईँले चढाउन सक्नुहुनेछ अथवा जौतिल तपाईँले चढाउन सक्नुहुनेछ भने मीन राशि भएका व्यक्तिहरूले विशेष गरेर पहेँलो वस्त्र, पहेँलो वस्तुहरू चढाउनु भयो भने भगवान शिवजी प्रसन्न हुनुहुनेछ। तपाईँले सोचेको आँटेका सम्पूर्ण चाहिँ वरदान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको घरमा सुख शान्ति समृद्धि छाउनेछ र तपाईँले आनन्दले चाहिँ भगवान शिवजीको कृपा प्रसाद प्राप्त गर्न सक्नुहुनेछ। अब भने पारायण कसरी गर्ने भन्ने छ। अब पूजन गर्ने त तपाईहरुलाई थाहै छ, भगवानलाई चाहिँ पहिला गणेशजीको पूजन गर्ने, दीपको पूजन गर्ने, अनि त्यसपछि कलशको पूजन गर्ने, चार वेदको स्मरण गर्ने, नवग्रहहरूको स्मरण गर्ने, अनि त्यसपछि शिवजीको पूजन गर्ने। शिवजीमा पनि सबैभन्दा पहिला चाहिँ गणेश, कार्तिकेय, नन्दी, अनि त्यसपछि पार्वती, अनि त्यसपछि बल्ल शिवजी, अनि त्यसपछि नाग भगवानलाई चाहिँ पूजन गर्ने इत्यादि गर्न तपाईले सक्नुहुनेछ। यस्तै प्रकारले अब चाहिँ पारायण कसरी गर्ने भन्दा रातभरि जागरण बस्नुपर्छ। अर्थात् चाहिँ नि जति सकिन्छ आफ्नो शरीरले जति भेट्छ। आजभोलि त सबैजना चाहिँ जागिरे हुनुहुन्छ, सबैजना चाहिँ नि काममा लाग्नुहुन्छ। त्यसो भएको हुनाले जतिजनाले सक्नुहुन्छ रातभरि जागरण गर्ने, भगवानका नाम सङ्कीर्तनहरू, आफ्ना दुःख सुख इत्यादिहरू साथीभाइसँग चाहिँ साटासाट गर्ने र अर्को दिन बिहान चाहिँ भगवान शिव अब नुहाइधुवाइ गर्ने इत्यादि गरिसकेपछि आफ्नो नित्य कर्म सकेपछि भगवान शिवजीको फेरि पूजन गरेर सम्पूर्ण चिजहरू चाहिँ बनाएर लिएर गएर बगाउने गरिन्छ। त्यो बेलामा सङ्कल्प गर्ने गरिन्छ, यो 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 कामनाको लागि मैले व्रत बसेको थिएँ र यो पूर्ण होस् भनेर सङ्कल्प गर्ने, थोरै हवन गर्ने र ब्राह्मण भोजन अर्थात् सिधा दान गर्ने र अनि त्यसपछि हामीले चाहिँ विसर्जन गर्न सक्छौँ। यसरी चाहिँ पारायण गरियो भने व्रत सुरुदेखि पारायणसम्मको सम्पूर्ण विधिहरू तपाईँलाई चाहिँ यो भिडियो मार्फत तपाईँलाई जानकारी गराएको छु र अन्य सर्ट भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, तीज विशेष रहोस्, जय शम्भो।